स्थितिमा कमरेड केपी ओलीको नेतृत्वको विकल्प चाहिँ खोज्न अहिले जरुरी छैन, खोज्न हुँदैन, यो गल्ती हुन्छ। यो कुरा हामीले मही माग्ने ढुङ्ग्रो लुकाउने गर्नु पर्दैन। हामी तनहुँबाट जो प्रतिनिधि गए पनि एउटा कटिबद्धता के गरौँ भन्दाखेरिमा अहिले केपी ओलीको नेतृत्वमा हामी अगाडि बढ्नुपर्छ। अहिले विपक्षीले चाहेको के छ भन्दा केपीलाई नै उनीहरूले आँखाको कसिङ्गर देखेको छ। राष्ट्रियता यसैले अडाउन खोज्यो, प्रगति यसैले गर्न खोज्यो। अब पचासौँ वर्षलाई के भन्दाखेरिमा अब यो चाहिँ स्थापित हुन्छ, यसले फलाम खानी चलाउन सक्छ, पेट्रोल खानी चलाउन सक्छ, यसले राष्ट्र चाहिँ हाँस्न सक्छ, स्वाभिमान उठाउन सक्छ भनेपछि बैरीहरूले अहिले के भन्दा केपीलाई जसरी पनि ढाल्न पाए, एकचोटि भाँडभैलो मचाउन पाए हुन्थ्यो भन्ने मनसायका साथ अहिले केपीका विरुद्धमा तपाईँलाई फोन आउँछ। प्रतिनिधि चुन्ने बेलामा पनि हेर्नुहोस् है, केपीलाई त्यो केपी जस्तो चाहिँ के अरे कहिल्यै पनि चाहिँ कुर्ची छोड्न नचाहनेलाई जान दिनहुला है, दिन हुँदैन, उनलाई समर्थन गर्नलाई दिन हुन्न भन्ने फोन आउन सुरु हुन्छ। तपाईँहरूले राम्रोसँग विश्लेषण गरेर राम्रोसँग मुखभरिको जवाफ दिनुपर्छ। संविधान सबै राम्रो भएको हुनाले, सर्वाधिक राम्रो भएको हुनाले यही संविधानलाई कार्यान्वयन गरेर मुलुकका कुनै पनि समस्या हल गर्न सकिन्छ भन्ने कुरा पहिला बुझाउनु पर्यो। अहिले आगो बाल्नुपर्ने, व्यवस्था फेर्नुपर्ने यो केही पनि छैन। योभन्दा राम्रो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा राम्रो संविधान र व्यवस्था अरू छैनन्। नम्बर 1, मैले यति कुरा भने। अब व्याख्या तपाईँहरूले यसलाई दमदार ढङ्गले चाहिँ मान्छेको बिचमा राख्न जरुरी छ, जनताका बिचमा। योभन्दा राम्रो व्यवस्था के हुन्छ? वडा अध्यक्ष फेर्न मन लागे फेर्न पाइन्छ, मेयर फेर्न पाए लाए 84मा फेर्न पाइन्छ, सांसद फेर्ने हो कि मन्त्री फेर्ने हो कि सबै चिज फेर्न चाहिँ यो संविधानले छुट दिएछ भने सिंहदरबार पोल्नुपर्छ, सर्वोच्च पोल्नुपर्छ? पर्दैन। एउटा कुरा। दोस्रो कुरा, मुलुकमा यो राम्रो संविधान छ। दोस्रो कुरा, राजनीतिक स्थायित्व चाहिँ सुरु भएको थियो। 5 वर्ष पुरा एउटा चुनाव भएपछि 5 वर्ष पुरा त्यो सरकार चलेर त्यसपछि चुनाव हुने परिपाटी बसाल्न लागि राजनीतिक स्थायित्व भनेको त्यो हो। देशको विकासको लागि राजनीतिक स्थायित्व जरुरी छ। भरत लामगादे र सीताराम सुर्खाली बसेर सुन्नुहोस् है, बातै छ भने बाहिर गएर गर्नु, नत्र बसेर सुन्नुहोस् क्या। सुन्नु हो भरत, त्यहाँ बसेर नबोल्नुहोस् त, बस्नुहोस् त। त्यसो भएको हुनाले यो चाहिँ के भन्दाखेरिमा राजनीतिक स्थायित्व बिना चाहिँ विकासको सम्भावना छैन। राजनीतिक स्थायित्वको निम्ति चाहिँ पुरा 5 वर्ष चल्ने भनेको अहिले सम्भावना देखिएको थियो। केपी ओलीले अब 9-10 महिना नेतृत्व गर्नुहुन्थ्यो, त्यसपछि काङ्ग्रेस पार्टीले गर्थ्यो, 5 वर्षमा चुनाव हुन्थ्यो, पुरा 5 वर्ष पुगेपछि अब धेरै पनि थिएन। मिसन 84 सबैले भनेकै थिए। जे जे फेर्नुपर्छ त्यो फेर्नको लागि चाहिँ उमेरै फेर्न खोज्या हो चाहिँ युवाले गर्न खोज्या हो भने 18 वर्ष 20 वर्षकालाई उठाएर जित्न त वडा अध्यक्ष जित्न पनि पाइने ढोका खुल्दै थियो नि। के यो संविधानले छेकेको थियो? छेकेको थिएन। त्यसो भएको हुनाले सबै